नमस्कार, कार्यक्रम सम्बन्धमा यहाँहरूलाई स्वागत छ। साथमा म कार्यक्रम प्रस्तोता जमुना पौडेल। आज हामीसँग हुनुहुन्छ नेपालकै मैदा उद्योगका सफल उद्योगी तथा बुटोल उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष आदरणीय दाजु र उहाँको जीवनसाथी जीवन प्रसाद ओझा र भाउजू विद्यादेवी ओझा। स्वागत गरौँ कार्यक्रम सम्बन्धमा। स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ? म्याम पनि आरामै हुनुहुन्छ?
ठिक छ।
जीवन सरलाई नै म सोध्न चाहेँ, विषयवस्तुतिर जान चाहन्छु। यहाँ चाहिँ उद्योगी पनि हुनुहुन्छ होइन?
हजुर।
बागलुङको व्यापारी विशेष गरी पोखरा झरेको देखिएको छ। यहाँले बुटोल नै किन रोज्नुभयो?
सबभन्दा पहिले त म आजको यो कार्यक्रममा
हजुर,
म सपरिवार आफ्नो दम्पतिसहित उपस्थित हुन पाएकोमा राज्य टेलिभिजन परिवारलाई हार्दिक म धन्यवाद एवं विशेष बधाई ज्ञापन गर्न चाहन्छु।
thank you,
आज शिवरात्रिको महान पर्वको उपलक्ष्यमा यसरी दुईजना आएर सम्पूर्ण दर्शकवर्गलाई म सबभन्दा पहिले शिवरात्रिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
thank you.
र मेरो विषयवस्तुमा बागलुङ धौलागिरी अञ्चलको तत्कालीन सदरमुकाम बागलुङ बजारमा जन्मेर करिब 15 वर्षकै उमेरमा म बुटोल आउनु परेको कारण, खास कारण भन्नुपर्दाखेरि मेरो बुवाको परिवार र बाजेको परिवार बुटोलमा व्यावसायिक नाताको कारणले यहाँ प्रतिस्थापित हुनुहुन्थ्यो र म बुवाको जेठा छोरा भएर बुटोलमा बुवाले ल तिमी पनि बुटोल जाऊ, राम्रो व्यापारिक उदयमान हुने ठाउँ हो, बुटोलबाट राम्रो प्रगति हुन्छ व्यापारको क्षेत्रमा, त्यस ठाउँमा गए राम्रो हुन्छ भनेर बुवाले मलाई यहाँ बुटोलमा आउने प्रेरणा गर्नुभएको।
बुवाको कारणले गर्दा चाहिँ बुटोलमा स्थापित हुनुभयो होइन?
बुटोलमा आएको।
हजुर, भनेपछि व्यापार व्यवसायको लागि चाहिँ विशेष गरी बुटोल नै यहाँले उपयुक्त मान्नुभयो।
बुटोल नै आइयो। बुटोलमा विक्रम सम्वत 2018 सालमा बुवाहरूले कपडाको थोक व्यवसाय गर्नुभएको थियो र सोहीलाई निरन्तरता गर्न म एसएलसी पास भएपछि, आइए पास भएपछि ल तिमी अलिकति पढेको छौ, बागलुङबाटै आइए प्राइभेट पास गरेँ, बिए पनि प्राइभेट दिएर पास गरेँ र बिए पढ्ने क्रममा म बुटोलमा आएर बसेर व्यवसाय सम्हालेर बसेको 26 सालदेखि।
हजुर, यहाँको एसएलसी चाहिँ बागलुङमै भयो। हजुर हजुर हजुर। जीवन सर, यहाँ धेरै समाजसेवी पनि हुनुहुन्छ होइन?
हजुर।
जीवन एउटा के रहेछ?
अब संक्षिप्तमा भन्नुपर्दाखेरि जीवन एउटा यात्रा हो। यो यात्रामा अनेक प्रकारका स्वादहरू आउँछन्। कसैलाई के स्वाद मनपर्छ, कसैलाई के स्वाद मनपर्छ। मलाई मनपर्ने स्वाद अलिकति एउटा व्यापारिक र उद्योग गर्ने स्वाद, त्यसपछि त्यसबाट बचेको समयमा केही समाजसेवा गर्ने भन्ने उद्देश्यले म आफूलाई त्यसरी परिमार्जित गरेर अगाडि बढाएको छु।
हजुर, राजनीतिमा पनि धेरै अगाडि नै हुनुहुन्छ, बुटोलवासीलाई सबैलाई जानकारी नै छ होइन? स्वर्गीय पूर्व सांसद सूर्यप्रसाद प्रधानसित नजिक हुनुहुन्थ्यो होइन?
हजुर। हजुर।
सूर्यप्रसाद प्रधानको स्वर्ग भइसकेपछि त्यस पछाडि यहाँको राजनीतिक चाहिँ किन पछाडि पर्यो?
अब यो राजनीतिक कुरा गर्नुपर्दाखेरि म सुरुदेखि नै मेरो बुवाहरू, मेरो परिवार सबै नेपाली काङ्ग्रेसमा समर्पित 15 सालदेखि 7 सालदेखि नै समर्पित भएर त्यस बेला पार्टीको विकास विस्तारको लागि समर्पित हुँदै आएको परिवारमा जन्मेको हुँदा मैले पनि नेपाली काङ्ग्रेसप्रति प्रतिबद्धता देखाएर त्यस क्षेत्रमा आफूले सक्दो सहयोग बाल्यकालदेखि नै गरेर आएको मैले थिएँ।
हजुर हजुर
र सूर्यप्रसाद प्रधानजीसित सम्पर्कमा गएर उहाँ पनि नेपाली काङ्ग्रेसको यस क्षेत्रको राम्रो समाजसेवी नेताको रूपमा काङ्ग्रेसमा आफू प्रतिस्थापित हुनुहुन्थ्यो र मलाई त्यो सूर्यप्रसादसितको सम्बन्ध भएको बेला म काङ्ग्रेसको पार्टीको कार्यक्रमभन्दा म अलिकति आफूलाई व्यवसायतिर बढी ढल्काएर आफ्नो व्यवसाय अलि माथि लगाउँ, व्यवसाय अलि ठुलो गरौँ भन्ने उद्देश्यले उद्योगतिर, वित्तीय संस्थातिर आफूलाई अलिकति बढी समय मैले त्यसमा स्थापित गर्न गएँ र पार्टीको काममा अलिकति त्यो बेला आफूले सक्दो जति म अगाडि बढ्नतिर सकिनँ।
हजुर
र अहिले सूर्यप्रसाद प्रधानजीको देहान्त भएपछि यस क्षेत्रमा अलिकति पार्टीको एउटा दरिलो त्यस्तो नेताको अलिकति कमी महसुस हामी सबैले गरेका छौँ। र आफू त्यस क्षेत्रमा चाहेर भनौँ या नचाहेर भनौँ, म अझ पनि पार्टीको काम, पार्टीको लागि अगाडि बढेर म गर्छु भनेर म अगाडि बढ्न अझ पनि सकेको परिस्थिति छैन।
कारण चाहिँ के हो सर?
यो परिस्थितिमा अब मेरो व्यक्तिगत हिसाबमा भन्नु पर्दाखेरि त पार्टीबाट नै मैले एउटा पाउनुपर्ने एउटा हुन्छ प्रोत्साहन, कसरी कार्यकर्तालाई अगाडि लैजाने, कसरी यसमा पार्टीको एउटा नेतृत्व बनाउने भन्ने कुरामा मैले त्यो अलिकति कमी भएको जस्तो महसुस गरेको छु।
हजुर
यहाँ अरू साथीहरू पनि पार्टीको नेतृत्ववर्गमा जाने क्रममा धेरै थिए यहाँ, तर त्यसमा नगइकन अझ अरू पनि तलै बसेछ, पछाडि बसे जस्तो।
हजुर। पूर्व सांसद सूर्यप्रसाद प्रधान हुँदाखेरि जुन नीति नियमका कुराहरू थिए होइन, पार्टीका नियमहरू विधानहरूका कुराहरू थिए, आज त्यो छैनन् र?
पार्टीमा नेपाली काङ्ग्रेसमा अझ पनि मैले भित्री एउटा के भन्नु गुटबन्दी भन्नेमा एउटा विभिन्न प्रकारको नेताहरूको एउटा तानातानको परिस्थितिले गर्दाखेरि ताना त्यो एउटा राम्रो पार्टीको दरिलो नेता, सर्वमान्य नेता जस्तो भएर आउने प्रकारको पार्टीभित्रको वातावरण अलिकति मैले पाउन सकेको छैन, जसबाट हामी जस्तो अलिकति पार्टीमा समर्पित हुने तर पार्टीले दरिलो रूपमा अगाडि बढ्ने नेताको पछि लगाएर डराउने नेता हामीले पाउन पाएको भए बुटोलमा नेपाली काङ्ग्रेसको अझ राम्रो एउटा प्रतिष्ठा, अझ राम्रो एउटा प्रभाव हुन्छ भन्ने मलाई लागेको छ।
हजुर हजुर, तानाशाही। हजुर
सूर्यप्रसाद दाईको पालामा पनि उहाँले आफ्नो हिसाबले सामाजिक तर्फले पार्टीको लागि धेरै ठुलो योगदान गर्नुभयो, तर एउटा जुन उहाँले आफू अनुपस्थितिमा बुटोलको नेता कस्तो भन्ने भनौँ न एउटा वैकल्पिक नेतालाई पनि पार्टीको तर्फबाट एउटा बनाएर गएको भए अझ राम्रो यसमा हुने जस्तो मलाई लाग्दछ।
हजुर हजुर।
त्यो हुन सकेको छैन।
आजको दिनसम्म त्यो भेटाउनु भएको छैन।
अझ पनि हामीले त्यसमा अभावै जस्तो छ। नेताहरू धेरै हुनुहुन्छ, गर्नुपर्ने ठाउँमा परे म पनि पछाडि नै छु।
हजुर नै पछाडि पर्नु भएर हो कि?
मैले बरु आफू अगाडि जाने भन्दा राम्रो नेता अगाडि आओस् भन्ने म चाहने त्यस्तो सिद्धान्तको मान्छे हो।
हजुर।
पार्टीबाट मैले लिने भन्दा पार्टीप्रति मैले दिनुहोस्, यो पार्टी देशमा राम्रो गर्ने पार्टी हो, धेरै नै यो प्रजातान्त्रिक पार्टी हो भन्ने मलाई लागेकोले यो पार्टीको लागि विकास निर्माणमा सधैँ म चिन्तनशील हुन्छु, अझ पनि म चिन्तनशील हुन्छु पार्टीको लागि। तर मैले जुन मेरो चिन्तनअनुसार पार्टीको जुन यो सिद्धान्त अनुसार मैले पाउनुपर्ने पार्टीको एउटा एक्टिभिटिज हो, पार्टीको एउटा भित्री नेतृत्वबाट आउनुपर्ने त्यो कुरा मैले अझ पनि त्यसमा कमी महसुस गरेको छु आफूलाई।
यहाँले जुन बागलुङबाट बुटोलै झरे व्यवसायको लागि बाबाको कारणले गर्दा भन्नुभयो होइन, यहाँको झराइ चाहिँ कति सालतिरको?
म 2026 सालमा विक्रम सम्वत 2026 सालमा व्यवसाय सुरु गर्न बसेँ। त्यसपछि बिचबिचमा 30 सालसम्म धेरै नै बागलुङमा आउने जाने बढ्यो मेरो पढाइको सन्दर्भमा। आइए बिए पास उतैबाट बसेर उतैको कलेजबाट गरेँ। त्यसपछि 31-32 सालदेखि जब म एमए पढ्ने क्रममा राष्ट्रिय विकास सेवा भन्ने एनडिएसमा क्रममा खटिएर बुटोल आएको थिएँ। त्यसपछि बुवाले एनडिएस एक वर्षको लागि पठाउन मलाई ब्लक गर्नुभयो, तिमी अब नजाऊ, हाम्रो व्यापार धेरै राम्रो छ, तिमीले बरु पढाइ छ र बाबु तिम्रो भाइ बहिनी
व्यापारको लागि भनेर पढाइ नै रोक्नु भयो होइन?
रोकेर म एमए फर्स्ट इयर गरेर त्यसपछि छोडेर बरु भाइ बहिनीलाई पढाऊ, तिमी व्यवसाय सम्हाल भनेको बुवाहरूको आदेशलाई मानेर म त्यसपछि 32 सालदेखि निरन्तर आजसम्म बुटोलमा बसोबास गरेर आएछु।
हजुर। हिजोको दिन बागलुङबाट बुटोलमा झरिरहँदाखेरि होइन, आज यहाँसम्म आउनु भएको छ। जीवन ओझा भनेर सायद नचिन्ने कोही पनि हुनुहुन्न, सबैले चिन्नु भएको छ, एउटा सफल समाजसेवी नै भनेर चिनिनु भएको छ। हिजोका दिनमा स्ट्रगल नगरेको भए म यहाँसम्म आउन सक्दिनँ भन्ने कुराहरू चाहिँ केही सम्झिनुहुन्छ? यस्तो दुःख थियो, यो दुःखलाई पनि मैले सहेर पार गरेर आज म यहाँ आएको, त्यत्तिकै सजिलो छैन भन्ने कुरा केही छ र?
अब यसमा कस्तो छ भने व्यावसायिक रूपमा त धेरै नै स्ट्रगल गर्नु पर्यो। खुल्ला प्रतिस्पर्धा, सीमावर्ती बजारको नजिकको बुटोल बजार, अनि हामीसित त्यति धेरै पुँजी फालाफाल पुँजी भएर पनि गरेको व्यवसाय होइन।
हजुर हजुर
अनि इन्डियन भारतीय मूलका नागरिकहरूको आउने छन्, पहाडिया मूलको नागरिक पनि बुटोलमा बसोबास गर्ने संयुक्त सबै प्रकारको क्षेत्रमा खुल्ला प्रतिस्पर्धाबाट व्यापार गर्दाखेरि धेरै एउटा चुनौतीपूर्ण व्यापारबाट मैले सङ्घर्षपूर्ण तरिका बुवाहरूसित मिलेर यो कार्य गर्न सफल भएँ।
हजुर
तर व्यापारमा जति सफल भएर गएपछि एउटा पुरानो हाम्रो यस क्षेत्रका सफल उद्योग व्यवसाय सङ्घका पूर्व अध्यक्षहरूको पनि केही पाठ सिकेर मैले उहाँहरूले गरेको योगदान, उहाँहरूले गरेको प्रयास अब युक्तप्रसाद, स्वर्गीय युक्तप्रसाद प्रधान, स्वर्गीय हाम्रो रुद्रविलास तुलाचन, अब हाम्रै स्वर्गीय हिराप्रसाद श्रेष्ठ, सूर्यप्रसाद प्रधान, उहाँहरूले पनि यस क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गरेर आफू सफल उद्योगी व्यवसायी भएर सामाजिक योगदान गर्नु पाएको छ।
हजुर
त्यो कुराहरूलाई पनि मैले एउटा पाठको रूपमा सिकेर आफूलाई त्यसरी नै अगाडि बढाउने प्रयत्न गरेँ।
यहाँको अझै पनि अगाडि बढ्दै जानुहुनेछ। मैले देवी म्यामलाई सोधेँ, विद्या म्यामलाई, यहाँले जुन जीवन सर धेरै व्यस्त पनि हुनुहुन्छ होइन, समाजसेवादेखि लिएर हरेक सङ्घ संस्था धेरै उसमा पनि फाउन्डरकै रूपमा पनि हुनुहुन्छ, कहिलेकाहीँ चाहिँ कति हिँड्नु भएको होला, समयमा आइदिनु भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन विद्या म्याम?
लाग्छ नि, लाग्छ
लाग्छ होइन? रिस उठेको दिन छ त्यस्तो?
लाग्छ, कहिले कहिले झमक्क रिस उठ्छ, तर कन्ट्रोल गर्छु मैले, रिसाएर बस्दैन,
कन्ट्रोल गर्नुहुन्छ, गाली चाहिँ गर्नु भएको छैन?
गाली गर्दैन।
गाली गर्नुहुन्न है। आज चाहिँ विशेष शिवजीको पूजा गर्ने दिन पनि हो होइन? आजकै दिन यहाँहरूको जोडी यस टेलिभिजनमा उपस्थित हुनुभएको छ। शिवजीको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ? शिवजीको पूजा गर्नुको के हो होइन, त्यसको एउटा उद्देश्य त होला नि त, त्यो के छ? किनभने यहाँ त अलिकति परिपक्व पनि हुनुहुन्छ, त्यस उसमा पनि केही कुराहरू त थाहा हुन्छ नि त।
शिवजी हामीहरूको हिन्दूहरूको एउटा देवको पनि देवता महादेव भन्ने चलन छ र शिवजीलाई हिन्दूहरूले विशेष गरेर मान्ने चलन छ।
हजुर
एउटा उसको प्रतीक पनि मानिन्छ कि हाम्रो एउटा शान्तिको प्रतीक मानिन्छ।
हजुर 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 हजुर
शान्तिको प्रतीक भएकोले नै दुध, दही, घिउ, महले नुहाइदिन्छ।
हजुर हजुर
दुध भनेको सेतो चिज भयो, दही भनेको पनि सेतो, दुध पनि सेतो, यो दुइटै पवित्रता र शान्तिको प्रतीक भएकोले शिवजीलाई मानिन्छ।
एकदम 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 हजुर हजुर। आम दर्शकहरूले पनि बुझ्नुहुनेछ, कतिपयहरूलाई त शिवजीको अर्थ थाहा छैन, शिवजीलाई पूजा किन गरिन्छ त्यो पनि थाहा हुँदैन होइन। मैले विद्या म्यामलाई नै सोध्न चाहेँ, आज यो उमेरमा त हजुर यति राम्रै यति ब्युटिफुल हुनुहुन्छ होइन, यहाँको विवाह चाहिँ कति सालमा भयो अथवा माघी बिहे नै होला सायद होइन, कति सालमा भएको यहाँको विवाह?
35 साल। मेरो विवाह 25 वर्षको उमेरमा 35 सालमा।
25 वर्षको उमेरमा। उमेर त बुझेकै उमेर रहेछ नि, परिपक्व भएकै नै होइन है।
पुगेकै थिएँ।
यहाँलाई त्यति बेला जीवन सर माग्नै आउनुभयो?
कसरी बिहा भयो?
किनभने आज हाम्रो कार्यक्रम सम्बन्ध नै छ होइन, विशेष गरी यहाँहरू दुवैजनाको पारिवारिक कुराहरू, सम्बन्धका कुराहरू पनि सोध्नुपर्छ। हिजोका दिन जीवन सर त हेर्न त आउनुभयो होला होइन, जेनेरेसन त फरक पनि थियो त्यति बेलाको। जीवन सरले हजुरसँग चाहिँ गफ गर्ने मौका पाउनुभयो कि भएन? विवाह नगर्नु
पाएन, कुरा गरेन हामीले।
कुरै गर्नु भएन?
बुवाहरूको मागे
त्यो बेलाको हाम्रो बुवाहरू अलि रूढिवादी हुनुहुन्थ्यो के अरे, त्यही भएर बुवाहरूले यसो भेटाउने चलन थिएन, टाढैबाट मात्रै देखायो।
हजुर हजुर हजुर, पुरानै संस्कार। हजुर, टाढोबाट देखाएपछि
मन परै परेन र
मन पर्यो।
मन परेपछि जस बाबा मम्मीले भनिसक्नु भइसकेपछि त उहाँलाई त एकचोटि त देख्नुभयो होला नि, कि विवाहकै दिन एकचोटि भेट भयो यहाँको?
होइन, देखेको एकचोटि
एकचोटि देख्नुभयो। 25 वर्षको उमेर भनेको त त्यति केटाकेटी उमेर त होइन
होइन।
झ्यालबाट देखेर भन न अझ।
होइन, बुझेरै हो नि।
झ्यालबाट देखेर
झ्यालबाट जीवन सरले नै भनिदिनुहोस् कसरी भयो होइन, अलिकति प्रश्न नै पार्दिनु।
अब म कुरा चल्यो बुवाहरूको, अब उसलाई अब फलानाको छोरीलाई माग्नुपर्छ भनेर हाम्रो बुवाहरूले प्रस्ताव पठायो।
हजुर
प्रस्ताव पठाएपछि उहाँको बुवाहरूले पनि अब मेरो एकदमै ब्याकग्राउन्ड स्याकग्राउन्ड हेरेपछि ठिकै छ, यतिको ठाउँमा यतिको केटालाई भन्ने कुरा उहाँहरूले पनि छिटो बुझेपछि उसलाई पनि सोध्यो, सोधे पनि उसले पनि एकचोटि हेऱ्यो। तर एउटा संजोग कस्तो भयो भनेपछि तिजको बेलामा म पैसा उठाउने भनेर म अर्घाखाँची हिँडेर जानुपर्ने, पाल्पा बस स्टेसन,
हजुर, बुटोलबाट हिँडेर जानुपर्ने?
पाल्पासम्म बस जान्थ्यो, त्यसपछि हिँडेर जाने।
ए
अनि म हिँडेर जाने क्रममा पाल्पा बस स्टेसनमा झरेर हिँडेर निस्किरहेको थिएँ। ठ्याक्क उसको घर तल पुग्दाखेरि संजोग त्यो बेला भगवान्ले उसले झ्यालबाट हेरेको, म तल पुगेको। उसले यस्तो तरिकाले हेऱ्यो कि मलाई, म त्यो जिन्दगीमा म कहिले पनि भुल्दैन।
हजुर, कसरी हेर्नुभयो?
कस्तो संजोग एकदम भने हेरेको हेरे गऱ्यो, म पनि उठेर हेरेको, मेरो हुनेवाला त्यही हो बिहा गर्ने, उसले पनि यो भनेर सम्झेछ।
हजुर हजुर
टाढाबाट देखा भेट भयो, हेरियो। अनि उसले पनि हेरे यस्तो तरिकाले, म पनि अलिकति माथि गएर ब्याग भएर हेरेँ, उसले पनि हेरेको हेरै गरिरहेछ।
हजुर,
अब त्यसरी बोल्न नपाउने, भेट्न नपाउने, हेरेपछि त्यो हेराइ हाम्रो लागि अत्यन्त ठुलो जीवन क्षणको एउटा सुखमय क्षण भयो कि।
हजुर हजुर। आज त यति ब्युटिफुल, यति राम्रै हुनुहुन्छ होइन, त्यो बेलामा झन् कस्तो हुनुहुन्थ्यो होला।
त्यो क्षण, त्यो कुरा हामीले बराबर अहिले पनि स्मरण गरेर तिमीले यसरी झ्यालबाट आएर हेरेको, तिमीले मलाई मन पऱ्यो र आएको हो नि भनेर मैले अलिक बुझाउँछु कि मैले कर गरेर ल्याएको होइन, तिमीले मलाई हेऱ्यो यसरी मन नपऱ्यो त्यही बेला त्यसरी हेर्ने थिएन, त्यसरी हेऱ्यो, त्यो क्षण हाम्रो लागि अत्यन्त सुख।
हजुर हजुर। त्यस्तो कुरा भएको कति दिनमा चाहिँ विवाह भयो यहाँहरूको?
हाम्रो कुरा त अलि लामो, वैशाखमा कुरा भयो, बिहा मङ्सिरमा भयो, एरेन्ज म्यारेज पुरा।
हजुर, लगभग 6 महिनै भएछ होइन?
6 महिना, 6 महिना 8 महिना।
जीवन सर, यहाँहरूको बच्चा बुच्ची चाहिँ के गर्नुहुन्छ, कतिजना हुनुहुन्छ होइन?
अब बच्चा बच्चीको कुरा पनि एउटा छोरी छ, 35 सालमा बिहा गरेँ, 35 साल मङ्सिर 7 गते बिहा गरेँ, 36 साल मङ्सिर 7 गते सुपुत्री जन्म भयो, ठ्याक्क त्यही बिहाकै दिनमा।
हजुर हजुर हजुर।
अनि बिहाकै दिन मेरो एक वर्ष ठ्याक्क
बिहाकै दिनमा भनेपछि नानीको बर्थडे र हजुरहरूको एनिभर्सरी एउटै दिन,
एउटै वर्ष, सेम डे। अनि छोरी एउटा भयो, त्यसपछि छोरीपछि 2 वर्षपछि 38 साल पौष 14 गते राजाको जन्मदिन मनाउने बेलामा तानसेन मिसन हस्पिटलमा छोरा जन्म भयो, धेरै खुसी भयो राजा दिन।
राजाको जन्मदिनमा फेरि कति भाग्यमानी।
त्यो बेला हामीले विशेष खुसी पनि भयो, हाम्रो बुवा धेरै खुसी हुनुभयो, राजाको जन्मदिनमा तिम्रो छोरा जन्मियो, भाग्यमानी छोरा नाति होस् भनेर बुवाले आशीर्वाद दिनुभएको थियो चिठीमा, त्यो चिठी अझ पनि छ।
हजुर हजुर हजुर।
अनि त्यसरी एउटा छोरा एउटा छोरी छ।
अहिले के गर्दै हुनुहुन्छ?
छोरी काठमाडौँमा विवाह गरेर दाम्पत्य जीवनमा छ, ज्वाइँ छोरी।
हजुर हजुर
छोरा चाहिँ अब यहीँ बुटोलमै छ। छोराको पनि एउटा सानो कहानी कस्तो छ भने, छोरा मैले जन्माएर एसएलसी आइए पास भएपछि ऊ लन्डनमा गएर बस्यो।
हजुर। एसएलसी दिइसकेपछि चाहिँ हजुर
डिएससी दिएपछि लन्डनमा करिब 56-57 साल लन्डन गएपछि 67 सालसम्म ऊ लन्डनमा बस्यो, 11-12 वर्ष। त्यहीँको नागरिक जस्तै पाएको थियो, त्यहाँको जम्मै भिसा पिआर जम्मै थियो। अनि हामी दुईजना, एउटा छोरा अनि हामी पनि लन्डन गएर करिब 2-3 महिना बस्यौँ। बसेपछि छोराको एक्टिभिटी हेऱ्यौँ, बसिसकेको थियो, त्यहाँ पिआर पनि भइसकेको थियो।
11-12 वर्ष बसेको।
अनि छोरालाई बस्यो, त्यहाँ थप पढ भनेर अलिकति मोटिभेट गरेर थप पढाइयो उसलाई त्यहाँको युनिभर्सिटीमा। अनि त्यहाँको ऊ जुन ठाउँमा काम गर्थ्यो त्यो ठाउँको इन्डियन मूलका पन्जाबीहरू थिए, उसलाई धेरै सम्मान दिन्थ्यो छोरालाई, ठुलै एउटा राम्रो प्रकारको इन्कम सोर्स पनि थियो, राम्रो थियो।
हजुर हजुर
तर म 3 महिना बसेपछि मलाई यसो विचार आयो, छोरालाई यहाँ राखेर एउटा छोरालाई म यहाँबाट पैसा लिएर नेपालमा गएर केही ठुलो सम्मान, केही आत्मसन्तुष्टि, केही ठुलो मैले प्रतिष्ठा पाउँदैन होला, बरु यसलाई लिएर जान्छु भनेर फर्काएर ल्याउने सुरु गरेँ।
हजुर। 11-12 वर्ष बसेको छोरालाई लिएर आउनुभयो।
बसेको पिआर भएको छोरालाई मलाई समेत त्यहाँ तलब पाउँथ्यो लन्डनमा, हामी दुईजनालाई समेत।
हजुर
त्यस्तो परिस्थिति थियो म बस्दाखेरि। त्यो छोडेर छोरालाई यहाँ बोलाएँ। यहाँ बोलाएपछि अनि प्युठानमा बिहा गरिदिएँ बुहारी कामना कक्षपतिसित। अनि दुईजना दाम्पत्य जीवन राम्रो भयो। अनि उद्योग राखेँ, उद्योगमा पनि छोराले राम्रोसित हेरेछ। अहिले बुटोल उद्योग वाणिज्य कार्य समितिको सदस्य पनि छ।
हजुर हजुर हजुर। के नाम भन्नु?
आनन्द ओझा नाम,
आनन्द ओझा। हजुर। नानीको नाम?
नमुना ओझा, ओझा जोशी भयो।
नमुना। आनन्द र नमुना। हजुर।
धेरै राम्रो छ। अहिले छोराले उद्योगहरू धेरै 2-3वटा उद्योगहरू।
जस्तै त्यति बेलाको परिस्थितिमा चाहिँ हजुरको सिद्धान्तभन्दा बाहिर बसेर गरेको जस्तो सोच्नु भएछ कि जस्तो लाग्यो मलाई। के छ आज चाहिँ के सम्झिनुहुन्छ, मैले जे बाटो रोजेको थिएँ बाबुले त्यही नै रोजिदिएको थियो भन्ने लाग्छ?
मैले चिताएको पनि थिएन छोरा मेरो बाटोमा आउला भनेर। म उद्योग वाणिज्य सङ्घमा अध्यक्ष भइसकेको, त्यो पनि ऊ आएन।
हजुर
म उद्योग राख्नेतिर लागेँ, उद्योग पनि हेर्न आएन, ब्याङ्किङ प्रतिष्ठान पनि खोलेँ, त्यो पनि उसले त्यति मन पऱ्यो जस्तो लागेन।
हजुर हजुर
तर म त्यहाँ गएर उसको अवस्था हेरेर थप पढाएपछि उसले अलिकति नेपालप्रति आकर्षितै भयो। उसले गर्ने केही देशैमा हो, यहाँ विदेशमा होइन जस्तो उसलाई फिल, पैसाको लागि यहाँ यसरी धेरै राम्रो उसको त्यहाँ स्यालेरी थियो, धेरै राम्रो उसलाई व्यवस्था थियो।
हजुर। मोटिभेट चाहिँ कसरी गर्नुभयो त 11-12 वर्ष बसेर?
अनि मैले एउटै कुरा भने कि एउटा छोरा बाबु, मेरो इन्ट्रेस्ट विदेशमा छैन, मलाई यहाँ जतिसुकै सुविधा भए पनि जे भए पनि म बाँच्ने मर्ने आफ्नै देशमा गएर चाहन्छु, तिमी पनि जाम भनेर आएपछि बिहा गरेर जब उसलाई अलिकति मोटिभेट भएर मैले उद्योगमा एउटा स्थापना गरेँ, त्यसपछि ऊ धेरै परिवर्तन भयो।
हजुर हजुर। अहिले चाहिँ हजुरकै लाइनमा हुनुहुन्छ?
सबैले मलाई यतिजना जनाले यस्तो तिमीले कसरी छोरालाई फिर्ता ल्यायो बाहिरबाट, तिमीले अनौठो गर्यो भनेर सबैले मलाई सोध्छन्। मैले त्यही भन्छु कि बाहिर गएर केही पनि छैन, जुन चिज बाहिर गएर कमाएर बस्ने त्यो हाम्रै देशमा छ, गर्न सकिन्छ।
के?
छोराले गर्यो, मैले गरेँ, अब नाति नातिनाहरू छन्, जम्मै राम्रो छ सबैलाई।
हजुर हजुर हजुर।
एउटा मैले हाम्रो दाम्पत्य जीवन सकिने रहन्छ भन्ने कुरा मलाई त्यो धेरै
गर्न सके नेपालमै छ। हजुर हजुर।
अनुभव भएको छ।
विद्या म्याम, कहिलेकाहीँ हजुरलाई जीवन दाइले घुम्न लिएर जानुभयो हुन्थ्यो होइन भन्ने लाग्छ कि लाग्दैन? उहाँ त व्यस्त हुनुहुन्छ नि।
घुम्न त मलाई उहाँले कहीँ पनि बाँकी राखेको छैन। मलाई जुन चार धाम पनि गराइसक्नुभयो डोराई डोराई।
हजुर, नै उहाँले लानुभयो कि हजुरकै मनमा नि ल जाऊँ न भनेर उहाँले लिएर जानुभयो?
उहाँले जाऊँ न भनेर लिएर जानुहुन्छ धेरै जसो। कोही कोही धार्मिक स्थलहरूमा त्यस्तो बाहिर इन्डियातिर कोही कोही ठाउँमा मैले पनि भन्छु, तर धेरै जसो ठाउँमा उहाँले युरोप पनि घुमाउनु भयो, उता पनि लानुभयो।
हजुर हजुर हजुर।
पुरा
युरोप कहाँ जानुभयो?
युरोपको यता कहाँ कहाँ गयो हामी?
युरोपमा पनि अब भनौँ फ्रान्स, पेरिस, अनि त्यसपछिबाट जर्मनी, इटली, पोल्यान्ड, धेरै 8वटा देश यिनले, अस्ट्रिया।
फ्रान्स, अस्ट्रिया।
हिजोको दिनमा घुम्नुभयो पनि होला, केही कुरा किनिदिनु पनि भयो होला होइन? 2-4 वर्षको टाइममा चाहिँ विद्या म्यामलाई केही किनिदिनु भएको छ? बाहिर जाँदा चाहिँ उसलाई एउटा लगाइदिन्छु भनेर हुन्छ नि त, केही किनिदिनु भएको छ कि छैन जीवन सर?
मैले उसलाई भन्ने भए उसको इच्छा अनुसार सबै पुर्याइदिएछ गहनाको हकमा।
हजुर
मलाई मनले नै उसले मलाई जुन गरेको सर्भिस देखेर, पोजिटिभ एटिच्युड उसको देखेर मप्रति उसले सधैँ मलाई बिरामी नहोस् भनेर खाना खुवाउने कुरामा केयर गर्ने, कोठा सरसफाइ गरेर राखिदिने, बाहिरबाट टेन्सन नहोस् भनेर आउन साथ राम्रो फेसले आइदिने, त्यो जम्मै इन्टरनल मैले मूल्याङ्कन गर्दा गर्दा मैले जहाँ बाहिर जे गए पनि उसलाई सोधेर उसले भनेको चिज कहिले पनि मैले त्यसमा
हजुर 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 हजुर, एकदमै। विद्या म्यामको कमी कमजोरी कहिले पनि देख्नुहुन्न?
देखेन। उसलाई मैले गहनाको हकमा, लुगाको हकमा उसलाई इच्छा अनुसार र के ल्याइदिएको छु भन्नु मैले भन्नु मिल्दैन।
के चाहिँ ल्याइदिनु भएको छ? के ल्याइदिनु भएको? 2-4 वर्षको टाइममा चाहिँ के ल्याइदिनु भएको छ हजुरलाई?
उहाँले
हजुर,
ल्याइदिनुहुन्छ कोट सोट, कोटहरू यस्तो लाउने, आजभोलि चलेको लाउनु भनेर किनिदिनुहुन्छ, घरमा भन्नुहुन्छ भनेर ल्याइदिनुहुन्छ।
आजभोलि चलेको लगाउनु पर्छ भन्नुहुन्छ। हजुर,
फेरि गहना पनि मैले मन पराएको चिज किनिदिनुहुन्छ।
अनि उहाँले ल्याइदिनुहुन्छ जुन लाउने कुराहरू होइन, अनि यो चाहिँ मलाई मन परेन ल्याइदिइहाल्नु भयो, अब ल्याएपछि लाउनु पर्यो भन्ने हुन्छ वा मनबाटै मनपर्छ?
छैन, मनपर्छ, मनैबाट मनपर्छ।
मनपर्छ। कति राम्रो जोडी होइन? आजको दिनसम्म पनि सहयात्री यति ह्याप्पी होइन, यति हँसिलो एकदम।
राम्रो छ, भगवान्ले कृपा राखेको यस्तै होस्।
अनि चाहिँ सम्बन्धको लागि दिगो रूपमा टिकाउनुको लागि चाहिँ के कुराको आवश्यकता पर्दो रहेछ?
सबभन्दा ठुलो आवश्यकता त सोचाइ नै हो।
सोचाइ। हजुर
एकदम सोचाइ सकारात्मक दुईजनाको बिचमा कमी कमजोरीलाई नकोट्याउने, भएको नकोट्याउने, कमजोरी भन्दाखेरि त्यसलाई सकारात्मक रूपमा प्रस्तुत गर्ने, त्यो कमजोरीलाई पनि त्यही कुरालाई पोजिटिभली प्रेजेन्टेसन गरिने र सबभन्दा ठुलो सम्बन्ध जोड्नलाई आफ्नो श्रीमतीलाई मन नपर्ने कुरा नगर्ने।
हजुर हजुर, कमी कमजोरीलाई पनि नकोटाउने। हजुर हजुर हजुर, त्यही कुरालाई चाहिँ हजुर हजुर पोजिटिभमा लानु पर्यो
अब उसलाई मैले धेरै रक्सी खाएको मन पऱ्यो, मैले रक्सी नखाइदिएपछि त्यसै सुखी हुने, खुसी हुने भयो। ऊ खुसी भएको अनुहारले म सधैँ खुसी हुन्छु।
एकदमै।
अब कुनै कुनै अब उसले भन्छ राति धेरै नबस अथवा यसो नगर उसो नगर, त्यो कुरालाई उसलाई मन नपरेर आफ्नो साइकोलोजी बुझेर उसलाई गऱ्यो भनेपछि उसले पाउने सेटिस्फ्याक्सनभन्दा ऊबाट पाउने हामीलाई प्रतिक्रिया दाम्पत्य जीवनमा महिला हामीलाई स्त्रीबाट नै त्यो बढी आउँछ जस्तो मैले शक्ति पनि आउँछ जस्तो लाग्छ मलाई त।
हजुर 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 हजुर,
यतिसम्म शक्ति आउँछ कि म हार्टको पेसेन्ट, म हार्टको उपचार गर्दाखेरि उसले गरेको दिनले मलाई भित्र लाँदाखेरि अपरेसन नगरिकन बाहिर पनि ल्याएको छ। त्यस्तो म उसको हात ठुलो हात छ, धेरै राम्रो।
ठुलो हात विद्या म्यामकै छ।
मलाई एउटा के शक्ति भने त्यसलाई अदृश्य शक्ति मैले पाउँछु।
यहाँ त लगभग त्यस्तै 1 महिना अगाडि काठमाडौँ पनि एडमिट हुनुभयो होइन?
हार्टको लागि नै म गएको थिएँ, ऊ साथ साथ गयो, गएर उसलाई ठ्याक्क कोरोना भयो।
हजुर,
कोरोना गएर ऊ अर्को कोठामा आइसोलेसन, म अर्को कोठा। तर अर्को आइसोलेसनमा बसे पनि उसले मलाई गर्ने डिलिङ, उसले आफ्नो चिन्ताभन्दा मेरो चिन्ता लिएर बढी मलाई ध्यान दिने।
त्यति बेला के सोच्नुभयो जीवन सर? जस्तै अब हजुर आफ्नै हटको उसले हजुर, जस्तै त्यही बेलामा फेरि अब हजुरको त पारिवारिक कुराहरू पनि छन्।
तर कोरोनाको पीडा त अचम्म हुने रहेछ। जुन दुईजना आइसोलेसनमा बढ्यो, म मुटुको पेसेन्ट बस्नुपर्ने, उसले छोरीलाई ल्याएर थपक्कै राख्यो, छोरालाई पनि राखिदियो। उनीहरू अर्को कोठामा बसेर मलाई गर्नुपर्ने सेवा, उसलाई गर्नुपर्ने सेवा धेरै राम्रो रूपमा हामीले गऱ्यौँ।
हजुर,
तर पीडा कस्तो हुने रहेछ भने यो कोरोनाको पीडा
यहाँको त यो कोभिडको त घाउ नयाँ नै छ होइन?
कस्तो हुने रहेछ भने न कोही भेट्न आउन मिल्ने जाने, न आफूले केही कसैलाई भन्न जान मिल्ने, न के भयो भने डाक्टरको अगाडि पनि जान नमिल्ने।
हजुर हजुर, भन्न जाने
बाध्यात्मक रूपमा आफै डाक्टर, आफै सेल्फ खाना पकाउनेवाला, आफ्नै भाँडा माझ्ने, आफ्नै लुगा टब लाउनु, ओछ्यान लाउनु, कोही आएर आए पनि टाढैबाट जाने।
आफै सेल्फ हजुर
त्यो परिस्थितिबाट गुजार्नु पर्दाखेरि त असाध्यै एउटा नयाँ नमिठो अनुभव हुने रहेछ कि त्यो कसैलाई पनि नपरोस् भन्छु मैले त।
नपरोस्, त्यो सोच्न पनि हुँदैन।
अनि त्यो बिरामी झन् बढेर झन् उसको हार्ट, यसको छातीमा अलिकति त्यो कोरोनाको बढी इफेक्ट पऱ्यो भने त झन् त्यो अवस्था झन् नाजुक हुने रहेछ।
हजुर हजुर।
त्यस कारण त्यो अवस्था कसैलाई पनि नपरोस् कोरोनाबाट सबै।
विद्या म्यामलाई चाहिँ जस्तै टिनेजर उमेरमा यङ जेनेरेसनको मान्छेहरूले त त्यो कुराहरूलाई पचाउन सक्छ होइन, हजुरले चाहिँ जुन भर्खरैको कुरा हो यो, हजुरलाई जुन कोभिड भएको थियो त्यति बेला चाहिँ तत्काल जीवन सर आइसियुमा हुनुहुन्छ होइन, तत्काल हजुरलाई चाहिँ पोजिटिभ देखियो, त्यति बेला के महसुस गर्नुभयो? हुन्छ नि एउटा मनैबाट आएको कुराहरू चाहिँ के सोच्नुभयो?
मलाई बेसरी डर लाग्यो त्यो बेला, तर छोरा र छोरी पनि बस्न आइदियो।
हजुर हजुर
कोही पनि नआउने, कोही भेट्न नआउने, कोहीले कुरा गर्न नआउने। त्यो बेलामा के भयो के भयो भने मैले फोनबाट कुरा गर्थेँ उहाँसँग, फोनले भन्ने, फोनबाट खिच्ने, त्यही फोनको त्यो उहरू हेर्ने, धार्मिक चिजहरू हेरेर त्यसरी टाइम बिताएर उहाँको कामना गरेँ, स्वास्थ्य लाभको कामना गर्दै गर्दै बसेँ।
हजुर हजुर। दुःखका कुराहरू त सम्झने टाइम पाउनु भएन, किनभने फेलोसिप बढी भयो होइन, कुराहरू गरिराख्दाखेरि त त्यो नराम्रो कुराहरू त सोच्नु भएन नि त।
मैले नराम्रो कुरा आउला भनेरै धार्मिक कुराहरू, कथाहरू यस्तो यस्तो मोबाइलबाट हेर्दै सुन्दै बस्थेँ।
हजुर हजुर हजुर। म जीवन सरसितै जान चाहन्छु। नेपालका उद्योग व्यापारहरू जति पनि फस्टाउन सकेका छैन होइन, तर बुटोल बजारमा बस्ने बासिन्दाहरूले नै भन्सारमा गएर होइन, सीमा नाकामा गएर सामानहरू किनेर ल्याइरहेको अवस्थामा यहाँको धारणा चाहिँ के छ?
अब यो नेपाल भारतको खुल्ला सिमानाको कारण भारतीय सीमावर्ती बजार हामी नेपालीहरूले गर्दाखेरि बढी चहल पहल, बढी आकर्षण भएको यो देखिन्छ। तर समय परिस्थिति धेरै परिवर्तन भएको, पहिलाको र अहिले धेरै परिवर्तन भएको, धेरै यस्तो इन्टरनेट नेट सिस्टम आएको परिस्थितिमा अबको परिस्थितिमा हामीले सरकारले हाम्रो क्षेत्रको व्यापारीलाई प्रोत्साहन, संरक्षण, सम्वर्धन गर्ने नीतिलाई लागू गराउनेतिर विशेष ध्यान दिनुपर्छ। त्यो अझ पनि हुन सकेको छैन।
हजुर हजुर
नेपालीको बजार गुल्जार हुनु भनेको सरकारलाई राजस्व बढी जान्छ, सरकारले राजस्व बढाउँछ, सरकार बलियो हुन्छ, सरकार बलियो भने हामी जनताले बढी सहयोग पाइन्छ। त्यो जम्मै राजस्व यदि सीमापारीको बजार गुल्जार भयो भने त्यो राजस्व गएन भने सरकारलाई पनि घाटा, हामी उद्योगिक व्यवसायलाई पनि घाटा, विकास निर्माण पनि ठप हुने हुन्छ। यसकारण हामीहरूले भन्सार नीति, नेपालको राजस्व नीति, नेपालमा गर्ने यो नीति यस्तो बनाइदिनुपर्छ कि हामी देशभित्रका व्यापारलाई प्रोत्साहन हुने।
हजुर
अब उताबाट जुन हामीले खरिद बिक्री गरेर ल्याउने कुराहरू छ त्यो कुरामा बढी प्रतिबन्ध लाउने प्रकारको नीति निर्माणहरू गरिने, यताको व्यवसायलाई सहुलियतपूर्ण तरिकाले काम कुरा गर्ने भन्ने प्रकारको राजस्व नीति ल्याइदिने।
हजुर
त्यसो गरेमा यहाँको व्यापार व्यवसाय फस्टाएमा यहाँका उपभोक्ताहरूले यहीँ खरिद बिक्री गर्ने प्रचलन बढेमा त्यसले अवश्य पनि देशलाई राम्रो हुन्छ। सीमावर्ती बजार उता चहल पहल हुनु, उताको बजार बढी हामीले गएर हामी डिपेन्डेन्ट हुनु भनेको त्यो एउटा अलिकति देशको लागि, हाम्रो समाजको लागि, हामीहरूको लागि, हामी व्यवसायीको लागि नै एउटा रोग हो।
हजुर हजुर हजुर
त्यो रोग समाधान हुन अझ पनि सकेको छैन। बुटोल उद्योग वाणिज्य सङ्घले यसमा विशेष पहल पनि गर्छ, सबै उद्योग वाणिज्य, नेपाल उद्योग वाणिज्य सङ्घले भन्छ, तर सरकारी राजस्व नीति अझ पनि त्यो कुरामा त्यति फोकस गरेर कार्यान्वयन गर्नुपर्छ।
हजुर
उद्योगी व्यवसायीले भने अनुसारको भन्सार नीति, उद्योगी व्यवसाय भने अनुसारको व्यापारिक नीति, सिमाना अलिकति कडा गर्ने नीति, त्यो कुराहरू अलिकति प्रबल रूप र एकदम प्रभावशाली रूपबाट कार्यान्वयन हुन सकेको छैन।
हजुर।
त्यो तत्काल हुन आवश्यक छ।
यति त्यो गरिएन भने स्थानीय व्यवसायहरू चाहिँ विस्थापित हुने।
धेरै नै विस्थापित हुन्छ। किन भनेपछि अब स्थानीय व्यवसायीहरूले त त्यहाँको खुल्ला भन्सार भएको माल जति पनि आउनु दिने, त्यहाँ गएर जति पनि ल्याउँदाखेरि कुनै चेक नहुने भने जो पनि त्यहाँ एउटा सामान किन्ने जाने प्रवृत्ति बन्छ।
हजुर हजुर।
त्यो प्रवृत्तिले गर्दाखेरि हाम्रो लोकल व्यवसाय धेरै नै धरापमा पर्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यहाँ सरकारबाट प्रबल जनसेवा पदकबाट पनि विभूषित भइसक्नु भएको छ होइन।
हजुर हजुर
विशेष हाम्रो तर्फबाट पनि सरकारलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर।
हजुरलाई चाहिँ के लाग्छ, यो सम्मान मैले यो काम गरेर चाहिँ पाएको हुँ भन्ने केही आउँछ के छ?
अब नेपाल सरकारले मलाई यस वर्ष समाज सेवा पदकबाट विभूषित गर्ने जुन संविधान दिवसको उपलक्ष्यमा घोषणा भयो, म त्यसबाट नेपाल सरकारप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हजुर हजुर
र मैले आफ्नो जीवन यात्राको क्रममा मैले नेपाल सरकारको लागि यो अध्यक्ष हुने बेलामा अनि अरू विभिन्न नेपाल सरकारसित सम्बन्ध हुने सामाजिक कार्यहरू, स्वास्थ्य सेवा, स्वास्थ्य, शिक्षा अनि धार्मिक विभिन्न क्षेत्रमा आफूले सक्दो मैले केही गर्ने प्रयास गरेको बापतमा सरकारले मलाई मूल्याङ्कन बापत यो दिए जस्तो मैले सम्झेको छु। र मैले सधैँ नै सामाजिक सेवातर्फ गर्दाखेरि शिक्षा, स्वास्थ्य अनि यो धार्मिक क्षेत्रमा मैले आफ्नो योगदान अहिले पनि म धेरै ठाउँमा संलग्न भएर यस क्षेत्रको, सामाजिक क्षेत्रको, अब धार्मिक क्षेत्रमा गएपछि धार्मिक क्षेत्रको, व्यावसायिक क्षेत्रमा गर्ने उद्योग व्यवसाय क्षेत्रलाई कसरी राम्रो गर्ने भन्ने कुरामा, अनि स्वास्थ्य क्षेत्रमा गर्दाखेरि अब मैले आफ्नै उद्योग वाणिज्य सङ्घको कार्यकाल हुँदाखेरि मैले आम्दा अस्पताल स्थापना गरेँ।
आम्दा अस्पताल कति साल?
सिद्धार्थ बाल तथा म उद्योग वाणिज्य 2055 सालमा सिद्धार्थ बाल तथा महिला अस्पताल तत्कालीन सूर्यप्रसाद प्रधान मेयर हुनुहुन्थ्यो, म अध्यक्ष थिएँ।
हजुर, यहाँकै अध्यक्षतामा? हजुर हजुर
अनि उद्योग वाणिज्य सङ्घ, नगरपालिका र आम्दा नेपाल, आम्दा जापान मिलेर त्रिपक्षीय चौपक्षीय सम्झौता गरेर त्यो अस्पताल स्थापना गरेको आज त्यो रूपमा छ। अञ्चल अस्पतालमा पनि हाम्रो स्वर्गीय हिरा दाईसित मिलेर हामीले प्रसुति कक्ष छुट्टै निर्माण गरेका थियौँ, वाणिज्य क्याम्पस हो। यी सबै कुराहरूमा मैले एउटा जो जो तत्कालीन नेतृत्व थियो त्यो बेलाको नेतृत्वलाई पनि मैले भित्रबाट राम्रोसित सघाउ पुर्याउने रोल भूमिका गरेँ भनेपछि अहिले पनि म विभिन्न क्षेत्रमा रहेर मैले कहिले पनि सामाजिक सेवा गरेर म थाक्ने मान्छे होइन।
हजुर, एकदमै हजुर।
म आफूले स्वास्थ्यले साथ दिएसम्म म थाक्दैन, गर्ने प्रयास गर्छु, सबैलाई मोटिभेट गर्छु। अहिले पनि तिलोत्तमामा 14 कट्ठा जमिन हाम्रो परिवारबाट दिएर एउटा अस्पताल निर्माण गर्ने कट्ठा जमिन दिएर दान गरेर तिलोत्तमा नगरपालिकालाई नेपाल सरकारबाट त्यहाँ एउटा तिलोत्तमा अस्पताल निर्माण, स्वास्थ्य 25 बेडको अस्पतालभित्र दर्ता दिएर त्यो पनि अहिले सुरुवात भइसकेको छ।
14 कट्ठा जमिन दिनुभयो, कुन कसलाई दिनुभयो त्यो संस्था? के को लागि दिनुभयो अस्पताल? ए, तिलोत्तमा नगरपालिकामा 14 कट्ठा
र बागलुङमा पनि स्कुलको लागि भवन निर्माण गर्ने भनेर एउटा कोठै मैले बनाइदिएछु, आफू पढेको स्कुल बागलुङमा विद्या मन्दिर हाई स्कुलमा आफू यो हालसालै गत अस्ति 10 कट्ठा दिएको 44 सालमा, अनि त्यसमा मिनिमम रिक्वायरमेन्ट 14 कट्ठा नभइकन अस्पताल बन्न नपाइने भनेपछि फेरि नगरपालिकाले रिक्वेस्ट गरेपछि हामी हाम्रो परिवार सबै बसेर त्यसलाई अस्पताल बन्छ भनेपछि भनेर।
बागलुङमा। हजुर, 14 कट्ठा चाहिँ कहिले दिनुभयो? हजुर, नपुगे। कुन अस्पताल भन्ने रहेछ त्यहाँ चाहिँ अहिले?
अस्पतालको नाउँ त मलाई थाहा छैन, हेल्थ पोस्ट थियो त्यो, अहिले तिलोत्तमा के अस्पताल भन्ने नै छ तिलोत्तमा नगरपालिकामा। अहिले धेरै मूल्य पर्छ त्यो जग्गाको त।
यहाँलाई समाज सेवाबाट नै मैले सम्मान पाएको हो जस्तो लाग्छ।
हो, मलाई त्यो कुरा मैले यसरी गरेको हिसाबले अब दैव संयोगले मलाई यो सरकारले यसरी मूल्याङ्कन गर्यो, गर्ने रहेछ, हुने रहेछ भन्ने मैले आफूले आफूलाई आन्तरिक रूपबाट महसुस गरेको छु र सरकारप्रति आभार पनि व्यक्त गर्दछु।
योगदान त धेरै नै गर्नुभएको छ होइन? हजुर हजुर। जीवन सर, समाजसेवा गरेर कहिले थाक्दिनँ होइन, अघि नै भनिसक्नु भएको छ। र भावी योजना त धेरै नै गर्नुभएको छ, कामहरू धेरै गर्नुभएको छ। अझै पनि त्योभन्दा अदर कुनै कामहरू यो गर्न पाए हुन्थ्यो भने हजुरको भावी योजना के छ?
मेरो अब उमेरको हकमा त म अब अलिकति अन्तिम चरणमै छु, तर बुटोलमा मेरो सपना, मलाई इच्छा, सबैलाई यो मेसेज दिनु के भने बुटोलमा एउटा बुटोल विश्वविद्यालय खोलोस् भन्ने म चाहन्छु कि विश्वविद्यालय अब पोखरामा छ, विराटनगरमा छ, काठमाडौँमा छँदैछ, अब पश्चिममा पनि अब दाङ विश्वविद्यालय छ, संस्कृत विश्वविद्यालय, तर बुटोलमा एउटा विश्वविद्यालय होस् सबैको सहयोगबाट र एउटा राम्रो टिचिङ हस्पिटल होस्।
हजुर, बुटोलमा विश्वविद्यालय, विश्वविद्यालयको पनि अलिक हजुर हजुर
यहाँका सम्पूर्ण यस क्षेत्रका व्यक्तिहरू उपचार गर्नको लागि गोरखपुर, काठमाडौँ हेलिकप्टरबाट जान नपरोस्, राम्रो टिचिङ र सर्वसम्पन्न सुविधायुक्त हस्पिटल एउटा र एउटा विश्वविद्यालय यहाँ दुईटा भएको खण्डमा मेरो एउटा अर्को भिजन इन्टरनेसनल एयरपोर्ट हो, त्यो करिब करिब भइसकेको छ।
जान नपरोस्। हजुर हजुर
यो तिनवटा भएपछि यस क्षेत्रका मान्छेहरूमा एउटा आर्थिक समस्या, यस क्षेत्रका मान्छेहरूलाई एउटा धेरै कुराको संरक्षण, सम्वर्धन, विकास हुन्छ भन्ने मेरो भित्री, मेरो पहिलादेखि मेरो चाहना।
हजुर हजुर।
विश्वविद्यालयको कुरा गरिरहँदाखेरि यो चाहिँ लगभग एक डेढ वर्ष अगाडिकै कुरा जस्तो लाग्छ मलाई। वाणिज्य क्याम्पसले चाहिँ अलिकति त्यसलाई एक्सेप्ट गरिरहेको अवस्था छैन भन्ने छ। अहिले चाहिँ के छ त्यहाँको अवस्था?
होइन, मैले त अहिले बुझेको छैन, तर यदि अहिले प्रदेश सरकारले चाहेको खण्डमा यसलाई एउटा योजनाकै रूपमा यत्रो शैक्षिक संस्थाहरू छन्, यत्रो यहाँका विद्यार्थीहरू छन्, अब यहीँबाट नै विश्वविद्यालयबाट किन यहीँको कोर्स तयार नगरेर किन यहाँबाट यहाँका मान्छेहरूलाई सहभागी नगरेर यस्तो नगर्ने भन्ने कुराको एउटा राम्रो मेसेज बनाएर एउटा राम्रो प्याकेज प्रोग्राम बनाएर यदि सबै सर्वदलीय नेताहरू बसेर यसलाई अगाडि बढाएमा यसले हाम्रो क्षेत्रको भविष्यमा ठुलो एउटा इम्प्याक्ट पार्छ।
हजुर हजुर हजुर
कृषि, व्यवसाय, आर्थिक र वित्तीय संस्थाहरूमा अनि यो डाक्टरहरू उत्पादन गर्ने कुराहरूदेखि सबै कुरामा यसले राम्रो इफेक्ट पार्छ। जस्तो पोखरामा अहिले करिब करिब त्यहाँ पोखराका साथीहरूले मलाई मेरो तत्कालीन समकक्षी साथीहरूले तिमीहरूले एउटा विश्वविद्यालय पनि खोल्न सक्दैन, जीवन चाहिँ के हो तपाईँहरू जस्तो भएर भन्नु भन्छ।
हजुर हजुर हजुर
तर मैले त यो मेसेज पाएको थिएन, तर मलाई पछि फिल भयो कि विश्वविद्यालय भनेको यस्तो रहेछ, यो एउटा बुटोलवासीको लागि आवश्यकै मैले देखेँ, चाहे लुम्बिनी वाणिज्य क्याम्पसबाट होस्, चाहे माथिको बुटोल क्याम्पसबाट होस्, चाहे भैरवको हाम्रो यस क्षेत्रको प्रदेशबाट यसलाई तत्काल प्रदेश सरकारले नै योजना बनाएर अगाडि बढाएमा हामी यस क्षेत्रलाई शिक्षाको लागि राम्रो एउटा वातावरण हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। यहाँको भावी योजनाहरू सुनियो होइन, एउटा त पुरा नै भइसक्यो भन्दा पनि फरक नपर्ला। अब यी दुईटा मात्रै छन्, विश्वविद्यालय र टिचिङ हस्पिटलका कुरा गरिसक्नु भएको छ।
टिचिङ हस्पिटल
पक्कै पनि यहाँहरूको यो पुरा हुने नै छ। यहाँहरूको भन्दा पनि हाम्रो सबै बुटोलवासीकै एउटा दुःखमा तत्कालको लागि हामीले उपचार पाउने, विश्वविद्यालय पढ्नको लागि केटाकेटीलाई बाहिर पठाउनु नपर्ने यो सुविधा हामीले पक्कै पनि पाउने नै छौँ।
नपर्ने पर्ने हजुर।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका हुनाले दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने भनिदिनु होला।
अब अरू त मेरो खास केही छैन। मैले जुन मलाई अहिले दुईजना परिवारले पहिलोपटक जीवन यात्रामा पहिलोपटक यसरी टेलिभिजनमा राज्य टेलिभिजनको परिवारलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु र यो टेलिभिजनले अझ बढी प्रगति गर्न सकोस्, सञ्चार क्षेत्रमा अझ बढी रूपमा यसले धेरै आफ्नो प्रतिष्ठा कायम गर्न सकोस् र मलाई यसरी गर्ने मौका दिनुभएका परिवार सब टेलिभिजन परिवारलाई धन्यवाद दिन्छु र सम्पूर्ण श्रोतावर्गलाई पनि जहिले पनि मैले आज शिवरात्रि महान पर्वको दिनमा एउटै कुरा भन्छु, सबैले आफ्नो मनभित्रबाट सकारात्मक सोचलाई मात्रै विचार मात्रै एउटा त्यति मात्रै थिङ्किङ गरिदिएमा त्यसले धेरै परिणाम नकारात्मकतिर नजाने सकारात्मक हुने, चाहे राजनीतिक नेता होस्, चाहे डाक्टर होस्, चाहे वकिल होस्, चाहे व्यवसायी होस्, त्यसले सबैले आफ्नो आफ्नो क्षेत्रमा एउटा सकारात्मक नतिजा नै आउने मैले आफूलाई महसुस गरेको र सम्पूर्ण दर्शकवर्गलाई सकारात्मक सोच, सकारात्मक सोचाइ, सकारात्मक हेराइ, सकारात्मक सुनाइमा आफूलाई प्रतिस्थापित गर्नलाई म अनुरोध गर्दछु।
हजुर हजुर, thank you. हजुर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म आइदिनु भएकोमा। आज त विशेष शिवजीको पूजाको दिन पनि छ, जोडीकै प्रोग्राम पनि रहेको थियो।
हजुर,
धन्यवाद यहाँहरू दुवैजनालाई।
धन्यवाद।
हस् त आजलाई यति नै, फेरि पनि हामी अर्को हप्ता नयाँ जोडी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।